हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा यस्तो महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत भइसकेको छु जुन राशिफल अन्तर्गतमा नै पर्दछ र जुन तपाईको 81 सालको असारको महिना यानि कि 2024 जुन महिनामा जगतकै आत्मकारक ग्रह सूर्यदेवको जुन ग्रह गोचर छ, जुन सूर्यको राशि परिवर्तन योग छ, यस योगबाट तपाईलाई कस्तो किसिमको प्रभाव पर्नेछ, तपाईको राशि लग्नबाट कुन स्थानमा सूर्य ग्रहको भ्रमण हुँदैछ त, गोचर हुँदैछ त, र साथसाथमा आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै दार्शनिक राशि, अत्यन्तै चर राशि, चुलबुले राशि, सक्रिय दिमागवाला राशि र न्यायको तराजु भनिन्छ जुन न्यायाधीश राशि, काल पुरुषको यानि कि समय चक्रको सातौं राशि र वायु तत्व राशि, मेरो प्यारो राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, 10 मिनटको भिडियो छ मात्र, 10 या 15 मिनटको भिडियो रहनेछ, 10 देखि 15 मिनटको। हजुरहरूकै लागि नै यो दुःख गरिरहेको छु, यो मिहिनेत बनाइ गरिरहेको छु, किनकि कहीँ पनि भिडियो नकटाइकन, स्किप नगरिकन पुरा भिडियो सुन्नुहोला। जब तपाईँले पुरा भिडियो सुन्नुहुन्छ तब तपाईँले मात्र यो राजयोगको फलको अर्थ बुझ्न सक्नुहुन्छ। कहीँ पनि मैले तपाईँलाई यो राजयोगको व्याख्या गर्न सक्नेछु कुनै पनि मिनटमा। त दर्शकवृन्द, विशेष गरेर यस्तो किसिमको राजयोग तपाईँलाई यो बेला बनेको छ। सूर्य जस्तै तपाईँको भाग्य चम्किँदैछ, तपाईँको भाग्य भनेको छ, किनभने तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ होला, जुन हरेक महिना सूर्य ग्रह एउटा राशिबाट अर्को राशिमा विराजमान गरेर हरेक एक एक महिनामा एउटा राशिबाट अर्को राशिमा राशि परिवर्तन गर्नुहुन्छ। र ग्रहको राजा महान ऋषि कश्यपका पुत्र सूर्य भगवानको कृपा हामी सबैलाई मिलोस्, तपाईँ सबैलाई मिलोस्, किनकि हरेकले नित्य हामीले देखिरहेका प्रत्यक्ष कलियुगका प्रत्यक्ष देवता जुन हुनुहुन्छ, पञ्चतत्त्वमा अत्यन्तै अग्रणी देवता, जुन सूर्यको आत्मकारक ग्रह तपाईँको राशिमा जब, किनकि हरेक महिनाको एक महिनासम्म एउटा राशिमा विराजमान हुने हुँदाखेरि 1 गतेबाट अन्तिम मसान्तसम्म एउटा राशिमा विराजमान हुनुहुन्छ। र अहिले गएको समयमा जुन तपाईँको राशि परिवर्तनको योग यहाँ बनिसकेको छ, असारको 1 गतेबाट तपाईँको अन्तिमसम्म जुन राशि मिथुन राशिमा जाँदै गर्नुहुन्छ, वृष राशि प्रवेश गरेर एउटा दैत्य गुरुको राशि पार गरेर आफ्नै मित्रका घरमा जो पनि बुद्धदेवका जो एकदम बौद्धिक ग्रहको घरमा जाँदै हुनुहुन्छ। र तपाईँको लागि विशेष गरेर किनकि सूर्यदेव वैशाखमा मेष राशिबाट उदय हुन्छ भने जेठ महिनामा वृष राशिबाट उदय हुनेछ भने त्यस्तै गरेर असारको महिनामा सूर्यदेव मिथुन राशिमा उदाउनु हुनेछ। अत्यन्तै मित्रको घरमा जुन एउटा बौद्धिक राशि जुन सूर्य बुधादित्य नामक राजयोग बनाउनेवाला ग्रहको जुन मित्रको घरमा जब तपाईँको राशि लग्न तुला लग्न पर्दछ र तुला लग्नदेखि भाग्य स्थानमा जब सूर्यदेव विराजमान हुनुहुन्छ तब तपाईँको भाग्यमा चार चाँद आउनेछ, भाग्यमा चमक आउनेछ, भाग्यले ताला कोल्ट, भाग्यको ताला खुल्नेछ, एक प्रकारले भाग्यले कोल्टे फेर्नेछ भन्दा पनि फरक नपर्ला। किनभने अरूले चाहिँ रातोरात मालामाल करोडपति खरोडपति अर्बपति हुन्छन् त मैले भन्दिनँ, तर तपाईँको लागि विशेष भन्नुपर्दाखेरि यस्तो किसिमको एउटा भाग्यले सपोर्ट दिने, भाग्यले साथ दिने तपाईँलाई एउटा यस्तो अवसर प्राप्त हुनसक्छ। कुनै अत्यन्तै ठुलो व्यक्तित्व, कुनै महिला या पुरुषको तपाईँलाई एउटा सहयोग, सपोर्ट या त्यस्तो एउटा चान्स तपाईँलाई एउटा आउन सक्छ। किनकि भाग्यले पनि तपाईँलाई अचानक त्यस्तो रोल खेलिरहेको छ। एउटा नियतिको प्रारब्धको खेल हो यो। जति दुःख तपाईँले विगतमा भोग्नुभयो जीवनमा तुला राशिभन्दा दुखी अन्य कुनै रहेनछ कि क्या हो भनेर तपाईँले मनमा एकान्तमा गएर कतिपय तपाईँ कोठाभित्र बसेर पनि रुनु पनि भयो होला, अत्यन्तै भावनात्मक तपाईँ एकदम भावुक पनि बन्नुभयो होला। कतिपय तपाईँलाई रुनु पनि पर्यो, हाँस्न पनि पर्यो, एक्लै तपाईँको मनमा तरङ्गहरू आयो होलान्, अनेक प्रकारका कुराहरू सोच्नुभयो होला, आशा निराशाका भावहरूले तपाईँलाई सताइरह्यो होला। तर अब निराश नहुनुहोला, एउटा सकारात्मक सोच लिएर तपाईँ अगाडि बढ्नुहोस्, आफ्नो भित्रको आत्माको पुकार सुन्नुहोला, आसेपासेको कुरा कहिले जीवनमा नसुन्नुहोला। सकुनी बनेर तपाईँलाई हाँचो पारेर काउरो घसेर बोल्नेहरूसँग तपाईँ विशेष सावधान रहनुहोला। बरु तपाईँलाई निन्दा गर्ने, तपाईँलाई गाली गर्ने, तपाईँलाई होच्याउने, ईर्ष्या द्वेष गर्ने, खुट्टा तान्नेहरूबाट तपाईँ सावधान रहन सक्नुहुन्छ। तपाईँले आफ्नो कमजोरी उनीहरू मार्फत पत्ता लगाउन सक्नुहुनेछ। तर तपाईँलाई प्रशंसा गरेर, तपाईँलाई उचालेर, तपाईँलाई अहङ्कार र घमण्डमा डुबाएर तपाईँको पतन गराउने मार्गमा जो सकुनी चाल चल्दै आउनुभएका आफन्त, कुनै नातागोता या कुनै पनि मित्र मण्डलीहरू हुनुहुन्छ, चाहे महिला चाहे पुरुष, चाहे कोही साधु, चाहे गुरु, चाहे तपाईँका शुभचिन्तक, कुनै पनि अवस्थामा तपाईँले कदम कदममा होस पुर्याएर चल्नु भएन भने जीवनमा तपाईँलाई जति साथ पाए पनि, जति पैसा कमाए पनि तपाईँको प्रगति उन्नति हुन सक्दैन, घरमा सह रहन सक्दैन। यो कुरालाई विशेष बुझेर तपाईँ अगाडि बढ्नुहोला, किनकि एउटा महान राशि हो तपाईँ, एउटा दार्शनिक राशि हो, एउटा भावनात्मक राशि हो। किनकि वायु तत्त्व भन्ने बित्तिकै वायुको जस्तो स्वभाव, वायुको जस्तो चञ्चलता, वायुको जस्तो वेग, ऊर्जा तपाईँभित्र रहन्छ। एकैचोटि धेरै कामहरूलाई लिएर चल्ने प्रयास नगर्नुहोला, एउटा लक्ष्य निर्धारण गर्नुहोला। एक लक्ष्य लिएर एक टक भएर तपाईँले आफ्नो कुनै पनि कार्यमा अगाडि बढ्नुहुन्छ भने यो जीवनमा तपाईँलाई कसैले पनि जित्न सक्दैन। किनभने तपाईँको एउटा न्यायाधीश राशि हो, सत्यको राशि हो, शुक्राचार्यको, महान शुक्राचार्यको कृपा तपाईँलाई मिल्छ, जुन लक्ष्मीकै अत्यन्तै नालनाता पर्ने शुक्र धनको कारक, सफलताको कारक, कलियुगको सबैभन्दा महत्त्वपूर्ण ग्रह शुक्र, त्यो पनि बृहस्पतिभन्दा पनि महत्त्व शुक्रको विषयवस्तु छन्। किनकि शुक्र ग्रह तपाईँको राशिको स्वामी नै जब तपाईँको बलवान हुन्छ, प्रभावकारी हुन्छ भने, हुन त तपाईँलाई आज मैले सूर्यको गोचर बताउँदैछु, सूर्यको गोचरीय फल बताउँदै गर्दा यहाँ शुक्रको रोल कहाँ आयो भन्नुहोला, तर जुन ग्रहको रोल भए तापनि, किनकि मेन डाइरेक्टर, मेन आधार त तपाईँको शुक्र नै हो। शुक्रलाई एउटा केन्द्रबिन्दु बनाएर सूर्यले परिक्रमा गरिरहेका छन्। त्यही सूर्य तपाईँको जब भाग्यमा जान्छन् तब तपाईँलाई यस्तो किसिमको रोल बन्दछ। किनकि अत्यन्तै किसिमको सूर्य र शुक्रमा शत्रुता भए तापनि यहाँ तपाईँको भाग्य स्थानमा बसेर शुक्रले यहाँ यति बेला सूर्यले कुनै पनि प्रकारको नोक्सान गर्नेवाला छैनन्। तपाईँलाई भाग्यले साथ दिनेछ, ठुला ठुला अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। अचानक तपाईँका कुनै वैदेशिक यात्राहरू तपाईँलाई सफल हुन सक्छन्। लामो समयबाट कुनै पासपोर्ट फसेर, भिसा फसाएर बस्नुभएको छ, पासपोर्ट फसेर बस्नुभएको छ, या कतै तपाईँलाई त्यस्ता दुःख कष्ट पीडाहरू भएको छ, लट्किरहेको कामहरू छ भने, या कुनै सरकारी क्षेत्रमा त्यस्ता तपाईँका कुनै बिग्रेका कामहरू छन्, सरकारी क्षेत्रमा आयोगमा नामहरू निस्केर पनि कोरिया जान नपारे, कहीँ केही काम बन्दा बन्दै पनि अन्तिम चरणमा पुगेर तपाईँलाई कुनै न कुनै विघ्न बाधा अवचन अडचन व्यवधानहरू आइरहेका छन्, कुनै कोर्ट कचहरी केसहरू परिरहेका छन् भने अवश्य पनि तपाईँले नित्य भगवान् श्री सूर्यदेवलाई जल चढाइदिनु होला, नित्य सूर्यलाई अर्घ चढाइदिनु होला। र ओम घृणि सूर्याय नमः भनेर बिहान एक माला, बेलुकी एक माला तपाईँले सन्ध्याको टाइममा जप्नुहुन्छ भने जीवनमा सूर्यको तपाईँले साथ सपोर्ट अवश्य पनि पाउनुहुनेछ। र विशेष गरेर पिताको सहयोग, पिताद्वारा या पितृतुल्य कुनै पनि व्यक्तित्व र अङ्कलहरूको सहयोग सपोर्ट, कुनै सत्ता अधिकारधारी या सत्ताधारी या कुनै पनि उच्च ओहदामा बसेको व्यक्तित्व, त्यस्तो एउटा कुनै सरकारबाट, सत्ताबाट या कुनै राजनीतिक दलहरूबाट कहीँ न कहीँबाट तपाईँलाई विशेष किसिमको ठुलो अवसर र प्राप्त हुनेछ। अत्यन्तै नसकेको लोकप्रियता तपाईँलाई बन्नेछ, एउटा उच्च जिम्मेदारी, उच्च पदभार तपाईँले पाउन सक्नुहुनेछ। या कहीँ न कहीँबाट तपाईँको यस्तो किसिमको एउटा कार्यशैली परिवर्तन हुनेछ कि भाग्यमा अचानक चार चाँद लाग्ने, भाग्यमा उदय हुने, धर्म कर्ममा पनि आस्था राख्ने, तीर्थ व्रत धार्मिक मनमा आस्था हुने खालको स्थिति तपाईँलाई अवश्य पनि हुनेछ। त्यो पनि अझै विशेष गरेर असारको अन्तिम महिनामा तपाईँको जुन शुक्रदेवको पनि जब उदय हुन्छ तब त यति किसिमको तपाईँलाई फाइदा हुन्छ। तपाईँ यदि पाण्डित्य कुनै धार्मिक क्षेत्रमा धर्मसित सम्बन्धित कुनै पनि तपाईँले पुण्यमय कामहरू गर्नुभएको छ, कुनै ज्योतिष, पण्डित, वकिल, कर्मकाण्डी, पुरोहित, कथावाचक, सामाजिक अभियन्ता या सरकारी एउटा कुनै राम्रो देशको लागि सेवाको तपाईँ एउटा क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई जीवनमा यति राम्रो अवसर आउनेछन् कि यो कुरा तपाईँले विशेष गरेर ख्याल गर्नुहोला, भनिएको थिएँ भन्नुहोला। जीवनमा तपाईँले नसोचेको सफलताको मार्ग तपाईँलाई परिवर्तन हुन्छ। एकैचोटि रातारात चमत्कार नदेखिए पनि मार्ग तपाईँको यस्तो बन्दै जानेछ कि तपाईँको बिस्तारै आजको प्रयास, आजको चाल, आजको कुरा, आजको योगले गर्दा भोलि तपाईँको लागि आउँदो एउटा समयको लागि तपाईँलाई यस्तो एउटा निहित निर्धारण गर्ने तपाईँको भविष्यको अत्यन्तै राम्रो हुनेवाला छ। र साथसाथमा साली सालाहरूको पनि तपाईँले यहाँ सपोर्ट पाउनुहुनेछ। सूर्यको सिधा दृष्टि तपाईँको पराक्रम स्थानमा पर्नेछ र पराक्रम स्थानको दाजुभाइ हिक्मत साहस पराक्रम स्थान हो। एकादशवटा लाभ स्थानको मालिक भएर भाग्यमा बस्नु पनि महान धनवान योग बनेको छ। र साथसाथमा पराक्रममा एउटा इन्कम स्थानमा सूर्यको दृष्टि पर्नु पनि एउटा महान ग्रह, मेहनती ग्रह, आत्मकारक ग्रह, अत्यन्तै ओजस्वी तेजस्वी ग्रहको दृष्टि जब त्यहाँ पर्छ भने तपाईँलाई यति साहस, पराक्रम, आत्मनिर्भरता, आत्मबलमा वृद्धि हुनेछ। कुनै पनि प्रकारको एउटा असह्य जस्ता कुनै पनि असम्भवभन्दा असम्भव जस्ता देखिने खालका कामहरूमा पनि तपाईँले नसोचेको एउटा हिम्मत, जोस, जाँगर देखाएर एउटा आकर्षण तपाईँको एउटा लगनशीलताको कारणले गर्दा, मेहनत र ललकको कारणले गर्दाखेरि त्यो क्षेत्रमा तपाईँ ढुक्कसँग तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। सफलता तपाईँलाई हात लाग्नेछ। एउटा काम बिग्रे पनि, एउटा समस्याबाट पार भएर तपाईँले अर्को समस्या मुखमा आइदिए पनि हाँसी हाँसी कुनै पनि प्रकारका चुनौतीहरूलाई तपाईँले हाँसी हाँसी पार गर्नुहुन्छ। चुनौतीको सामना गर्न सफल व्यक्तित्व, त्यो हिम्मत तपाईँलाई सूर्यदेवले दिनेछन्। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्रको पनि तपाईँलाई यति बेला केही न केही सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ। अवश्य पनि सुधार आउँछ। दिदीबहिनीहरूको, फुपूहरूको या बहिनीहरूको या दिदीहरूको कुनै पनि तपाईँले यहाँ सपोर्ट अत्यन्तै राम्रो पाउनुहुनेछ। र साथसाथमा कुनै कला क्षेत्रबाट, खेल जगतबाट या केही न केही यस्ता यात्रा, सप्लाइसको कामहरू, घुम्ने डुल्ने खालका साना साना यात्रा, बिजनेस व्यापारका क्षेत्रबाट पनि हजुरलाई विशेष किसिमको यहाँ फाइदा हुने नै छ। समग्रमा भन्नुपर्दा एउटा खेल जगतमा पनि तपाईँलाई एउटा प्राप्त हुनेछ। तपाईँको कान, बाहु बल, पराक्रम, शौर्यमा तपाईँको वृद्धि हुनेछ। वाणीमा ओजस्विता रहनेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यो महिनामा तपाईँको लागि अत्यन्तै ठुला ठुला अवसर आउनेछन्। भाग्यले साथ दिने नै छ। धर्म कर्ममा आस्था राख्नुहोला। अलिकति अहङ्कार र क्षुद्रपनलाई त्यागेर दृढ सङ्कल्पित बनेर तपाईँ एउटा लक्ष्य निर्धारण गरेर आफ्नो आत्माको पुकार सुनेर तपाईँ अगाडि बढ्नुहुन्छ भने जीवनमा कहिले पनि तपाईँ जीवनमा अब तपाईँलाई पछि फर्कनु पर्दैन। जुन विगतमा गुमेका कुराहरू ब्याजसहित तपाईँले फिर्ता गर्न पाउनुहुनेछ। जीवनको एउटा यस्तो क्याटेगोरी तपाईँले निर्माण गर्नुहुनेछ। यस्तो व्यक्तित्व, एउटा भाग्य, स्वयं सेल्फ मेड म्यान तपाईँले बन्न सक्ने खालको एउटा अवसर हुनेछ। धेरैजना तपाईँलाई नमस्कार गर्नेछन्, मान्नेछन्, अत्यन्तै एउटा प्रेरणादायीको रूपमा तपाईँलाई लिनेछन्। त दर्शकवृन्द, भिडियो सुन्दै गर्दा यदि केही कुरा पुगेको जस्तो मान्नुभएको छ भने अवश्य पनि, र तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। धेरैभन्दा धेरै माझ आफ्नो आफन्तहरूमाझ यो भिडियोलाई पुर्याइदिनु होला। र यदि विशेष गरेर आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि एकपल्ट तपाईँ वाट्सएपमा आइदिनु होला। यति बेरसम्म हजुरहरूले वाट्सएप नम्बर तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर हो 9827434343, यानि कि 9827434343। यही नम्बरमा तपाईँहरू वाट्सएपमा जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ, भलाकुसारी गर्न सक्नुहुनेछ। साक्षात् तपाईँले मलाई वाट्सएपमा भेट्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ, अडियो कल, भिडियो कल कुनै पनि माध्यमबाट। र वाट्सएपमा आइसकेपछि, भलाकुसारी भइसकेपछि हजुरहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म स्थान दिन सक्नुहुन्छ। आफ्नो त्यो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, फेस रिडिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जन्म डिटेल बताउन सक्नुहुनेछ। कुनै भोइस मेसेज मार्फत या कुराकानी गरेर या लिखित मेसेज पनि तपाईँले छोड्न सक्नुहुनेछ। र सामान्य तपाईँले चिना हेराउनको लागि भने अवश्य पनि सामान्य दक्षिणा एउटा सामान्य शुल्क भने अवश्य पनि आजको युगमा केही न केही तपाईँले पनि सोच्नुपर्ने हुन्छ। अलिकति तपाईँले थोरै आफ्नो स्वेच्छाले दिनुपर्ने हुन्छ। र जसको तपाईँलाई सुविधाको लागि हजुरलाई मैले वाट्सएपमा आइसकेपछि खाता नम्बर, क्युआर कोड त्यहीँ उपलब्ध गराउने नै छु। र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि नित्य निरन्तर रूपमा यस च्यानलबाट तपाईँ सदाबहार यस च्यानललाई जोडिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले अन्य पनि धेरै किसिमका भिडियोहरू यस च्यानलमा हेर्न पाउनुहुनेछ, जस्तै कि नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपनाफल, शकुनशास्त्र, तन्त्र मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन यज्ञ, अनुष्ठान, कुनै पनि ग्रह शान्ति, स्वस्ति शान्ति, पितृमुक्ति यस्ता कुनै पनि कार्यहरू गर्ने परेमा, तपाईँलाई फुकफाक गर्नु परेमा, कुनै नराम्रो सपना देख्नुभयो भने अवश्य पनि सपनाको फल कुनै तपाईँले जान्नु भएन, बुझ्नु भएन भने पनि तपाईँले अवश्य पनि कमेन्टमा भन्दा पनि तपाईँ वाट्सएपमा आएर आफ्नो भोइस मेसेज मार्फत सपनाको डिटेल मलाई बताउनु भयो भने अवश्य पनि तपाईँलाई मैले जानकारी गराउने नै छु। आफ्नो फुर्सदको समयमा तपाईँलाई रिप्लाई दिने नै छु भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।